सबैलाई नमस्कार। म फेरि अर्को एपिसोड लिएर यहाँहरूलाई हार्दिक स्वागत गर्दै विभिन्न समाचारहरू जुन आइरहेका छन् जसले मुटुमा असहजता पैदा गर्छ, हैन, मन मस्तिष्क नै यसले विक्षिप्त बनाउँछ। तब पनि के गर्ने, हामी मान्छे हौँ, बाँच्नुपर्छ र यो जीवनलाई निरन्तर अगाडि लाँदै लानुपर्छ। त्यसैले आफ्नो परिवार पनि हेर्नु छ, आफूलाई हेर्नु छ, समाजलाई हेर्नु छ, पुरा राष्ट्रलाई हेर्नु छ, पुरा मानव जातिलाई नै हेर्नु छ। तर सर्वप्रथम हामीले आफूलाई हेर्नु अति आवश्यक छ। यदि हामी आफू सक्षम रह्यौँ, हामी आफू दृढ सङ्कल्पित रह्यौँ भने न कोरोनाले छुन सक्ला न अरू कसैले छुन सक्छ। त्यसैले साथीहरू, म आज यहाँहरूसँग पोइन्ट वाइज रूपमा यो असहज परिस्थितिमा पनि कसरी चाहिँ तपाईँ सहज तरिकाले जीवनयापन गर्न सक्नुहुन्छ भन्ने कुरामा के पोइन्टहरू राख्दैछु। फर्स्ट पोइन्ट म यहाँहरूलाई दिन्छु संगत। यसमा मैले संगत भनेर राख्न खोजेको कुरा के हो भन्नुहुन्छ भने, संगत हामी सर्वाधिक धेरै कुरा कोसँग गर्छौँ? हामी आफैसँग गर्छौँ। हाम्रो मनमा विभिन्न कुराहरू चलिरहेका हुन्छन्। ती कुराहरू कतिपय सकारात्मक हुन्छन् भने कतिपय नकारात्मक पनि हुन्छन्। तर त्यसमा धेरैजसो हाम्रो बगाइ कतातिर हुन्छ भन्दा हाम्रो इन्टेन्सन, हाम्रो मनको प्रवृत्ति कस्तो छ त्यतैपट्टि भइरहेको हुन्छ। त्यसैले हामीले सङ्गत गर्दा सकारात्मक सोचका सङ्गत गर्नु पर्यो, सकारात्मक न्युजमा ध्यान दिनु पर्यो, सकारात्मक कुराकानीहरूमा ध्यान दिनु पर्यो, सकारात्मक थट प्रोसेस, तपाईँको सोच्ने जुन तरिका छ त्यो सोचलाई पनि सकारात्मक तरिकाले डोर्याउनु पर्यो। र हामी कहीँ कसै कुनै पनि कुराहरू गर्छौँ त्यसमा सधैँ सत्यता र सकारात्मकतालाई ध्यान दियौँ भने हामी सतर्क रहन अथवा पोजिटिभ रहन, पोजिटिभ सकारात्मक रहन हामीलाई त्यसले धेरै सहयोग गर्छ। त्यसैले साथीहरू, हाम्रो सङ्गत सबैभन्दा धेरै हाम्रै मन मस्तिष्कसित हुन्छ। त्यसैले त्यो सङ्गत हामीले यस्तो चुन्नु पर्यो, चुन्दा कि हामी कतै नकारात्मक बाटोमा त पुगिरहेका छैनौँ। किनकि तिनको विषयमा यदि नकारात्मक थटको विषयमा कुरा गर्ने हो भने त कैयौँ जन्म लाग्छ। तर म सर्टमा तपाईँलाई भन्न सक्छु कि तपाईँको नकारात्मकता र सकारात्मकताले नै तपाईँको जीवन बनाइरहेको छ। त्यसैले सङ्गत सधैँ सकारात्मकमा ध्यान दिनु पर्यो। र सँगसँगै हामी अर्को पोइन्टमा कुरा गर्दा शुभ चिन्तन, आशीर्वाद भने ब्लेसिङ्स भनिन्छ इङ्ग्लिसमा। त तपाईँले जहाँ जानुहुन्छ, जे जस्तो गर्नुहुन्छ अथवा अरूको बारेमा केही सोच्नुहुन्छ, सोच्दा पनि तपाईँले तिनीहरूको बारेमा राम्रो सोच्नु पर्यो र तिनीहरूलाई आशीर्वाद दिनु पर्यो। भनिन्छ कि तपाईँलाई जे चाहिएको छ यदि त्यो कुरा तपाईँले दुनियाँलाई आशीर्वादको रूपमा दिन सक्नुहुन्छ भने भौतिक रूपमा त्यो तपाईँलाई नै प्राप्त हुन्छ भन्ने विभिन्न पुस्तकहरूमा विभिन्न साधु सन्तहरूले बताइरहनु भएको छ। वैज्ञानिकहरूले यो तथ्य प्रमाणित गरिसकेका छन् कि जे तपाईँलाई चाहिन्छ त्यो तपाईँले अरूलाई शब्दरूपी बाणमा उनेर दिनुहोस्, त्यो तपाईँको भौतिक जीवनमा पुरस्कृत हुन्छ। त्यसैले तपाईँ सधैँ न आफ्नो बारेमा गलत सोच्नु पाउनुभयो न अरूको बारेमा गलत सोच्नु पाउनुभयो। जसको बारेमा पनि तपाईँ सोच्नुहुन्छ सधैँ सकारात्मक सोच्नुहोस् र अरूलाई सधैँ ब्लेसिङ्स दिनुहोस्। जहाँ पनि तपाईँलाई लाग्छ अथवा तपाईँ कसैलाई ब्लेसिङ्स, बच्चा बच्चीहरूसित कुरा गर्नुहुन्छ, ओहो बाबु कति राम्रो, तिम्रो राम्रोसँग पढ्नु, तिम्रो फ्युचर राम्रो छ, तिमीले धेरै राम्रो प्रगति गरेको मैले देखिरहेको छु, यस्ता किसिमका कुराहरू जे पनि तिनीहरूलाई राम्रो लाग्छ भने तँ ठुलो मान्छे बन्न सक्छस्, तँमा हिम्मत छ भनेर यस्ता शब्दहरू त तपाईँले अरूलाई फाल्नुहुन्छ, ती शब्दहरू तपाईँको भित्र चलिरहन्छन्। जति शब्दहरू तपाईँका पोजिटिभभित्र चल्छन् त्यति नै तपाईँको जीवन समृद्धितर्फ लम्किन्छ। र यसबाट अर्को पोइन्टमा जाँदा हामी सरसफाइमा, यति बेला कोरोनाको पिरियड छ, त कोरोनाको पिरियडमा सर्वप्रथम तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भन्दा सरसफाइ। सरसफाइ तपाईँको हरेक चिजको सरसफाइ भएन। सरसफाइ भन्नाले तपाईँको नकारात्मक सोचको सरसफाइ गर्नु पर्यो है। तपाईँको खानपानमा स्वच्छता हुनु पर्यो। तपाईँ हातहरू सधैँ धोइराख्नु पर्यो। यसको मुख्य कारणहरू त तपाईँले थाहा पाइसक्नु भएको छ, हात हामीले किन धुने हो, हैन। त्यसैले सरसफाइलाई पनि अत्याधिक तपाईँले ध्यान दिनु पर्यो। कुनै पनि खाना खाइरहनु भएको छ भने कस्तो किसिमको खाना खाइरहनु भएको छ, सफाइ गरेर त्यसलाई सही तरिकाले बनाएको, अझ हुन सके त सात्विक भोजन बेस्ट भोजन हो, हैन। सरसफाइमा जानुहोस्। त्यस्तै तपाईँ कहीँ गएर केही गरिरहनु भएको छ, चलाइरहनु भएको छ भने हात सही तरिकाले धुनु पर्यो। 20-25 सेकेन्ड साबुन लाएर धुने हो भने कोरोना पनि बगेर जान्छ भनेर वैज्ञानिकहरूले कुरा बताइरहेका छन्। त त्यसलाई पनि तपाईँले ध्यान दिनु पर्यो र हरेक चिजमा तपाईँको सरसफाइ झल्किनु पर्यो। तपाईँको देखावटीलाई मात्रै होइन, तपाईँले पुरा तनमनले त्यो सरसफाइलाई अँगाल्नु पर्यो। यदि तपाईँले तनमनले सरसफाइलाई अँगाल्नु भयो, हरेक चिजमा तपाईँले कहीँ केही गरिराख्नु भएको छ, खाइरहनु भएको छ, अथवा चाहिँ कसैलाई सहयोग गरिरहनु भएको छ, जे गर्दा पनि सरसफाइमा विशेष ध्यान दिनुभयो भने यसले तपाईँलाई कोरोनाले अथवा ज्यादातर रोगहरूले तपाईँलाई एट्याक गर्नै सक्दैन। किन भन्दा कुनै पनि रोग तपाईँको आँखा, नाक, मुख यस्तै चिजहरूबाट सर्ने हो र यहाँ जाने सर्वाधिक भनेको हात हो। त्यसैले यदि सरसफाइ मेन्टेन गर्नुभयो भने तपाईँलाई विभिन्न रोगहरूले छुनै सक्दैन। त्यसपछि हामी चौथो नम्बरमा सामाजिक दूरीलाई, किनकि हामी परापूर्व कालमा अब अहिले त्यसले चाहिँ छुवाछुतको रूप लिन पुगेको देख्छु मैले है। तर परापूर्व कालमै एउटा सोसियल डिस्टेन्सिङ गर्नलाई जस्तो हिन्दू धर्महरूमा चाहिँ मिन्स भएको खण्डमा लेडिजहरूलाई साइड अलगै बस्नुपर्ने अथवा अब ब्राह्मणहरूले चाहिँ अन्य काम गर्नेहरूलाई नछोइने है, त्यो एउटा सकारात्मकतामा थियो। तर त्यसले कालान्तरमा आउँदा आउँदै त्यसले नेगेटिभ नकारात्मक रूप लिन पुग्यो, छुवाछुतको रूप लिन पुग्यो। तर वास्तवमा यो तपाईँलाई अति जरुरी नभएसम्म तपाईँले कसैसँग होमिनु झ्याम्बिनु हैन, त्यो नजिकै बसेर कुरा गर्नु, नजिकै बसेर कुरा गर्दाखेरि ड्रपलेट्सहरू थुक्का ती छिटाहरू एकअर्कामा पुग्ने र त्यसले बिमारीहरू सार्ने हुन्छ। मान्छेले यो कुरा यति बेला कोरोना पिरियडमा आएर मलाई लाग्छ धेरैले यो कुरा बुझिसके, ड्रपलेट्सले हामीलाई समस्यामा लान सक्छ। त्यसैले सोसियल डिस्टान्सिङलाई पनि विशेष महत्त्व दिएर हेर्नु पर्यो। सोसियल डिस्टेन्सिङ धेरै राम्रो, हाम्रो मात्रै स्वास्थ्यको लागि होइन, जुन हामीसँग नजिक हुँदैछ त्यो मान्छेको स्वास्थ्यको लागि पनि। किन भन्दा यहाँ दुईटा चिजहरू मिलेर अनेकौँ चिजहरू बन्न सक्छ, यस्तै चिजहरू मिलेर यस्तै चिज बन्छ भन्ने केही छैन, जे पनि हुन सक्छ यहाँ, हैन। त्यसैले हामीसँग त करोडौँ अरबौँ ब्याक्टेरिया भाइरसहरू हामीले लिएर डुलिरहेका हुन्छौँ, कुनसित के मिलेर के त्यसले नयाँ परिणाम दिन्छ भन्ने हामीलाई त्यसको विषयमा थाहा छैन। त्यसैले सोसियल डिस्टेन्स, सामाजिक दूरी रहनु हामी सबैका लागि अति उत्तम र हाम्रो स्वास्थ्यको लागि अति फाइदाजनक छ है। त्यस्तै गर्दा गर्दै हामी योग ध्यानको कुरालाई पनि विशेष ध्यान दिनुपर्नेछ। अर्को पोइन्ट, योग ध्यान भन्नाले तपाईँ यसलाई सबै चिजहरू मिक्स गर्नुहोस्। तपाईँको एक्सर्साइज भयो, तपाईँ मर्निङ वाक गर्नुहुन्छ त्यो भयो, त्यो रेस्टमा तपाईँ मेडिटेसन गर्नुहुन्छ त्यो भयो, अथवा चाहिँ अन्य प्राणायाम, अनुलोम विलोम, भस्त्रिका, कपालभाती, जे पनि तपाईँले गर्नुहुन्छ यो गर्दा तपाईँको शरीरमा स्फूर्ति आउने हैन, मसल्सहरूले चाहिँ रिल्याक्स हुन पाउने, त्यसपछि तपाईँको अक्सिजनको फ्लो शरीरभित्र धेरै हुने, यसले तपाईँको फोक्सो, तपाईँको ब्लड सर्कुलेसन हैन, तपाईँको पुरा मेटाबोलिजमै यसले मेटाबोलिजम ठिक गर्न सक्छ। त्यसैले योग, ध्यान, प्राणायाम, एक्सर्साइज, व्यायाम, अब के के भनेर जान्नुहुन्छ तपाईँले, यस्ता कुराहरू गर्नु, मर्निङ वाक गर्नु, इभिनिङ वाक गर्नु हैन, त यो तपाईँको दिनचर्यामा तपाईँले हाल्नु पर्यो। यदि तपाईँले यसलाई पनि अलिकति ठाउँ दिनुभयो योग, ध्यान, एक्सर्साइज, व्यायामहरूलाई भने तपाईँको शरीर स्फूर्त रहन्छ र तपाईँलाई कैयौँ बिमारीहरू तपाईँको नजिक आउनै सक्दैनन्। त्यसैले हामीले योग ध्यानलाई पनि हाम्रा परापूर्व कालदेखि सनातन वैदिक धर्ममा यस्ता योग ध्यानका कुराहरू थुप्रै छन्। तपाईँले पतञ्जलि गुरुको बुक पनि पाउनुहुन्छ हैन, अष्टाङ्ग योग भन्ने छन्, पतञ्जलिका कुराहरू छन्, थुप्रै हाम्रा धर्मग्रन्थहरूमा योग ध्यानका विषयमा, व्यायामका विषयमा कुराहरू छन्। ती कुराहरू सिक्नुहोस्, त्यसले तपाईँको जीवन अति सहज र स्फूर्तिदायक बनाउँछ। अर्को पोइन्ट छ तपाईँको खानपान है। खानपान हामीले यसका पनि अब थुप्रै कुराहरू हुन सक्छन्, तर एउटा सही तरिका मान्छेले कस्तो किसिमको खाना खानुपर्छ। आज त मान्छेहरू डाइटको लागि भनेका छन्, अब मान्छे पार्टी भनेका छन्, अथवा चाहिँ हैन एउटा रोमान्सको लागि आजै त हो इन्जोय गर्ने, यस्तो किसिमका ऊहरू निकालेर, बहानाहरू निकालेर मान्छेहरूले नाना थरीका खानाहरू खान्छन्। तर खानपान हामी खानको लागि बाँचेको हो कि बाँच्नको लागि खाएको हो, यो पनि तपाईँले प्रश्न हुनु पर्यो। र तपाईँ जबसम्म बाँच्नुहुन्छ तबसम्म सुखी र स्वस्थ बाँच्न चाहनुहुन्छ भने तपाईँको खानपान अति महत्त्वपूर्ण छ। तपाईँले कस्तो खाना खाइरहनु भएको छ, कति बेला खाइरहनु भएको छ, कति चोटि खाइरहनु भएको छ र कस्तो किसिमको अर्ग्यानिक खाइरहनु भएको छ या प्रोसेस फुड खाइरहनु भएको छ, प्याक्ड मेटेरियलहरू खाइरहनु भएको छ, यी सब कुराहरूलाई पनि तपाईँले ध्यान दिनु पर्यो। र सँगसँगै तपाईँले खाँदाखेरि कसरी खानुभएको छ, तपाईँको ध्यान अन्तै छ, तपाईँले खाना बस्नुभएको अन्तै छ, तपाईँलाई थाहै छैन के खाइरहनु भएको छ, कस्तो स्वादको छ, तपाईँले त्यसलाई बराबर सही तरिकाले चपाउनु भएको छ कि छैन, यी सब कुराहरू अति महत्त्वपूर्ण छन्। यिनलाई यदि तपाईँले साना साना हुँदा हुँदै पनि विशेष रूपमा ध्यान दिन थाल्नुभयो भने यसले तपाईँको शरीर, तपाईँको मानसिक स्थिति, तपाईँको सामाजिक अवस्था सबै यसले फरक पार्न सक्छ। जस्तो तिमीले खान्छौ त्यस्तै तिम्रो जीवन भनेर भनिन्छ। त्यसैले तपाईँले खाना सही तरिकाको खाना खानुस्, सही समयमा खानुस् र त्यसको खाँदाखेरि पनि त्यसको भरपुर आनन्द र स्वाद लिएर खानुभयो भने तपाईँको शरीर स्वस्थ रहन्छ। शरीर स्वस्थ हुनु भनेको तपाईँको जीवन नै स्वस्थ हुनु। त्यस्तै अब यो जीवन बिताउन त हामीले थुप्रै कुराहरू गर्नुपर्छ हैन। खालि व्यायाम गर्ने, खाना खाने अथवा चाहिँ सङ्गतले शुभ चिन्तन, अरूलाई आशीर्वाद दिएर त्यो समय चल्दैन। यो समय यो जीवन चलाउनलाई त तपाईँले इन्कम पनि गर्नुपर्छ। त्यसैले हाम्रो अर्को पोइन्ट छ, 7 नम्बरको पोइन्ट छ, पेशा, कर्म, उद्यम। तपाईँले हेर्नुहोस्, कर्म नगरिकन तपाईँको जीवन सहज र सफल हुनै सक्दैन। तपाईँ यदि कर्मबाट विहीन हुनुभयो भने तपाईँको नर्क भन्ने अन्त कहीँ छ जस्तो मलाई लाग्दैन, त्यही हो नर्क। तपाईँले यदि कुनै पनि काम नगरिकन खालि घाँस हाल्ने मात्रै काम गर्नुभएको छ भनेदेखि त्यही हो नर्क, त्यहाँभन्दा नर्क अर्को हुन सक्दैन। तपाईँ कर्म गर्नुहोस्। तपाईँ जुन अवस्थामा अहिले हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो उमेरमा हुनुहुन्छ, जस्तो तपाईँको यति बेलाको अवस्था छ, त्यसलाई लिएर तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँसित भएका संसाधनहरूले तपाईँलाई के गर्न दिन्छ र त्यसले तपाईँलाई पनि फाइदा होस् र अरूलाई पनि फाइदा होस्, त्यस्तो किसिमको तपाईँले यदि कर्म रोजेर त्यसलाई उद्यमको रूप दिन सक्नुभयो भने, त्यसलाई पेसा बनाउनु भयो भने त्यसले तपाईँलाई त पाल्छ पाल्छ, त्यसले थुप्रैको जीवन पाल्न सक्छ। र त्यो सही किसिमको कर्म, सही किसिमको सोचमा तपाईँले आफ्नो उद्यम चलाउनु भएको छ भने त्यसले तपाईँलाई आय आर्जन पनि दिन्छ र तपाईँको जीवन सुखमय बनाउन पनि त्यसले ठुलो भूमिका खेल्छ। त्यसैले तपाईँले तपाईँलाई कस्तो किसिमको पेशा गर्दा उपयुक्त होला चेक गर्नुहोस्, सुरु गर्नुहोस्। त्यसमा जी ज्यान लगाएर तन मनले त्यसमा लाग्नुभयो भने तपाईँलाई केही दिनमा थाहा हुन्छ तपाईँले कति चिज सिक्नुभयो र नयाँ नयाँ चिजहरू त्यसमा कसरी एप्लाई गर्नुभयो, तपाईँले नजानेका कुराहरू के थिए र आज तपाईँले के गरिरहनु भएको छ त्यसको अद्यावधिक अपडेट राख्दै तपाईँले आफूलाई परिवर्तन गर्ने जमर्कोमा लिएर डोराउनु भयो भने तपाईँको जीवन यसै सफल हुन्छ। यो कोरोनाले तपाईँलाई केही गर्न सक्दैन। यति बेला कोरोना पिरियडमा कतिको व्यवसायहरू धाराशायी भएको छ, कतिले विभिन्न कुराहरू गर्छन्, यति बेला यस्तो छ उस्तो छ, सबैलाई अप्ठ्यारो भएको छ। हिजोको स्थिति आज छैन, तर यही स्थितिमा पनि तपाईँले केही न केही गर्न सक्नुहुन्छ। खोज्नुहोस्, हिजो डुबेकाहरू आज उठेका छन् है। त्यसैले तपाईँको पनि मौका आउन सक्छ, तर तपाईँले खोज्नु भएन, त्यसलाई देख्न सक्नु भएन, तपाईँ अकर्मण्यको उसमा पर्नुभयो भनेदेखि तपाईँलाई गाह्रो हुन सक्छ। त्यसैले साथीहरू, तपाईँले कर्मलाई निरन्तरता दिनुहोस्। कर्मले तपाईँलाई कहीँ न कतै न कतै अवश्य पुर्याउँछ। त्यसपछि अर्को छ आभार। कृतज्ञ हुनु पर्यो तपाईँ। आभार भनेको के हो भन्दा आज यो संसारमा तपाईँ आउनुभयो, यति कुराहरू सिक्नुभयो, यति कुराहरू जान्नुभयो, आज तपाईँको परिवार छ, तपाईँका साथीहरू छन्, तपाईँको घर होला होइन, तपाईँको एउटा अनौठो संसार छ। त्यो संसार बनाउन सहयोग गर्ने एउटा अदृश्य शक्ति छ। त्यो शक्तिप्रति तपाईँ सामाजिक कार्यकर्ता पनि हुन्, उनी राजनीतिक कार्यकर्ता पनि हुन्, उनी योग ध्यान पनि गर्छन्, हर चिज गर्छन्, तर फुर्सद छैन। त्यसले गर्दा तपाईँको सारा अहिले मैले भनेका जति पनि पोइन्टहरू छन् ती पोइन्टहरू एक साइडमा र यो आराम विश्राम एक साइडमा, यो बराबर तौल मिल्न पर्छ यसको। तपाईँ यति भागिरहनु भएको छ, तपाईँको सही तरिकाको विश्राम छैन, तपाईँले सही तरिकाले आराम गर्नुभएको छैन भने तपाईँको शारीरिक तनावले तपाईँको मानसिक तनाव सिर्जना गर्छ। त मानसिक तनाव र शारीरिक तनाव मिलेपछि तपाईँ असहज स्थितिमा आउनुहुन्छ। केही दिन यो असहज स्थिति चल्दा चल्दै तपाईँलाई विभिन्न थरी बिमारीहरूले चेप्न सक्छ। त्यसैले तपाईँले आराम कमसेकम अब वैज्ञानिकहरू र डाइटिसियनहरूको कुरा सुन्दा बुझ्दा र आजसम्म जति पनि योग ध्यानका कुराहरू थिए तिनीहरूमा देख्दा एउटा वयस्क मान्छेले कमसेकम 6 देखि 7 घन्टासम्मको पूर्ण निद लिनुपर्छ। र तपाईँले समयमा सुत्ने, समयमा उठ्ने है, त्यसो गर्नु भने भरपुर विश्राम तपाईँलाई प्राप्त हुन्छ, भरपुर आराम तपाईँले लिन पाउनुहुन्छ। आरामले तपाईँको शरीर, मानसिक स्थिति, शारीरिक स्थितिलाई मेन्टेन गरिदिन्छ हैन। त्यसैले हामी सधैँ विश्राम आरामलाई पनि विशेष महत्त्व दिनुपर्छ। र तपाईँले बेलुका तपाईँ आराम गर्नुभन्दा पहिला दिमागलाई आराम गर्नु जरुरी छ। त्यसैले सुत्नुभन्दा कमसेकम 1-2 घन्टा पहिलेदेखि तपाईँले स्क्रिनसित खेल्न छोडिदिनुहोस्, मोबाइल टिभीहरूबाट टाढा रहनुहोस्। राम्रो लाग्छ तपाईँलाई यदि पढ्न भने पढ्नुहोस्, बुकहरू पाइन्छन्, राम्रा राम्रा किताबहरू पाइन्छन्, त्यो किताबहरू पढ्नुहोस् र त्यसपछि तपाईँ शान्त भएर सुत्नुभयो भने त्यो सन्तोष र आनन्दले तपाईँको शरीरलाई यति सन्तोष र आनन्द दिन्छ कि तपाईँका हजारौँ बिमारीहरू त त्यहीँ लुप्त हुन जान्छन्, हराउँछन्। त्यसैले तपाईँको जिन्दगीमा आरामको पनि अति खाँचो छ। सही तरिकाले तपाईँ सुत्नु, सही तरिकाले उठ्नु, यो त्यो बिच जुन तपाईँको हुन्छ नि पुरा, यसलाई साउन्ड स्लिप भनिन्छ। त्यो साउन्ड स्लिप पुरा सम्पूर्ण निन्द्रा त्यो तपाईँले लिनु अति आवश्यक छ। र यसलाई तपाईँले यदि निरन्तर गर्नुभयो र यी पोइन्टहरूलाई तपाईँले 1 देखि 9 सम्म निरन्तरता दिएर फलो गर्नुभयो भने यो कोरोना पिरियड केही समयको हो, यसलाई तपाईँले त्यति धेरै महत्त्व नदिएर यी पोइन्टहरूमा जे मैले भन्न खोजेको ती कुराहरूलाई ध्यान दिनुभयो भने न तपाईँलाई क्रोधले छुन्छ न कुनै दुःख पीडाले छुन्छ। यदि तपाईँलाई कुनै अवस्था यस्तो आइपरेको रहेछ भने पनि तपाईँ त्यहाँबाट बाहिर निस्कन सक्नुहुन्छ।